बालेन सरकारले गर्दैछ सिमेन्ट उद्योग अब बालेनकै नेतृत्वमा उठ्ने। 10 महिनादेखिको कर्मचारीको पीडा र अपमानको अन्त्यसँगै के सरकारी सिमेन्टले फेरि बजार कब्जा गर्न सक्ला? के कुनै सरकारी उद्योग यतिसम्म थलिन सक्छ कि त्यहाँ रगत र पसिना बगाउने कामदारले झन्डै एक वर्षसम्म एक रुपैयाँ पनि तलब पाउँदैनन्? सुन्दा अचम्म लाग्न सक्छ, तर यो कुनै काल्पनिक चलचित्रको कथा होइन। यो त हेटौडा सिमेन्ट उद्योग लिमिटेडको तितो र कारुणिक यथार्थ हो। कुनै समय नेपालको निर्माण क्षेत्रको राजा मानिने यो उद्योग आज आफै पुरानो घर जस्तै भएको छ। मेसिनहरूमा खिया लागेको छ, चिम्नीबाट निस्कने धुवाँ हराएको छ र त्यहाँ काम गर्ने कर्मचारीहरूको अनुहारमा निराशा छाएको छ। तर समय सधैँ एकनास रहँदैन। देशको राजनीतिक र प्रशासनिक बागडोर बालेन र शाह बालेनको हातमा पुगेसँगै अब एउटा नयाँ बहस र आशाको सञ्चार सुरु भएको छ। के बालेनले यो जीर्ण उद्योगलाई फेरि बिउत्याउन सक्लान्? के 11 महिनादेखि चुलो बाल्न धौधौ परेका ती मजदुरका आँसु पुछेलान्? आजको सञ्चार रिपोर्टमा हामी हेटौडा सिमेन्टको भित्री कथा, त्यहाँको चरम आर्थिक सङ्कट र बालेन सरकारबाट अपेक्षित चमत्कारी कदमबारे विस्तृत चिरफार गर्नेछौँ। 2033 सालमा स्थापना भएको हेटौडा सिमेन्ट उद्योग केवल एउटा कारखाना मात्र थिएन, यो त नेपालको आत्मनिर्भरताको प्रतीक थियो। हेटौडाको भुटनी देवीमा अवस्थित यो उद्योगले दशकौंसम्म देशभरका ठूला ठूला आयोजनाहरूमा सिमेन्ट आपूर्ति गर्यो। तर पछिल्ला केही वर्षहरू यस उद्योगका लागि कालरात्रि साबित भए। व्यवस्थापकीय कमजोरी, चरम राजनीतिक हस्तक्षेप र अदूरदर्शी निर्णयहरूका कारण यो उद्योग आज 1 अर्ब 36 करोड रुपियाँको विशाल ऋणको भारीले थिचिएको छ। उद्योग प्रशासनका तथ्याङ्कहरू हेर्ने हो भने स्थिति निकै भयावह देखिन्छ। चालु आर्थिक वर्षको हालसम्मको अवधिमा यो उद्योग जम्मा 5 दिन मात्रै सञ्चालन हुन सक्यो। भदौ 19 देखि 24 गतेसम्म मेसिन त घुमे, तर त्यो केवल हात्तीको मुखमा जिरा जस्तै भयो। जम्मा 2500 टन क्लिङ्कर र 60,000 बोरा सिमेन्ट उत्पादन गरेर यति ठूलो संस्थानको खर्च धान्न सम्भवै थिएन। आज उद्योगको साख मात्र होइन, यसको अस्तित्व समेत सङ्कटमा परेको छ। निजी क्षेत्रका सिमेन्ट उद्योगहरूले अत्याधुनिक प्रविधि अपनाएर बजार कब्जा गरिरहँदा यो सरकारी उद्योग भने आफ्नो अस्तित्व जगाउनै धौधौ परिरहेको छ। सिमेन्ट उत्पादनका लागि क्लिङ्कर चाहिन्छ र क्लिङ्कर बनाउन कोइलाको आवश्यकता पर्छ। तर विडम्बना, हेटौडा सिमेन्टसँग अहिले कोइला किन्ने पैसा पनि छैन। चैत 13 गतेदेखि उद्योगले पुनः उत्पादन प्रक्रिया सुरु गर्ने प्रयास त गर्यो, तर गोदाममा भएको कोइलाले 7-8 दिन पनि धान्ने अवस्था छैन। सहायक प्रबन्ध निर्देशक भक्तिराम श्रेष्ठका अनुसार 3000 टन कोइला खरिदका लागि टेन्डर त भएको छ, तर सरकारी प्रक्रिया यति सुस्त छ कि कोइला आइपुग्दा उद्योग फेरि बन्द भइसक्ने डर छ। थप 6500 मेट्रिक टन कोइला आयात गर्ने अर्को प्रक्रिया पनि अघि बढाइएको छ, तर टेन्डर र आपूर्ति व्यवस्थापनमा ठूलो ढिलासुस्तीले उद्योगलाई निरन्तर चलाउन सकिएको छैन। जबसम्म कोइलाको निरन्तर आपूर्ति सुनिश्चित हुँदैन तबसम्म उद्योग चल्न र बन्द हुने चक्र रोकिने छैन। यसले गर्दा उद्योगको विश्वसनीयतामा मात्र होइन, समग्र औद्योगिक वातावरणमै नकारात्मक प्रभाव परेको छ। यो भिडियोको सबैभन्दा हृदय विदारक पाटो भनेको यहाँ काम गर्ने कर्मचारीहरूको अवस्था हो। उद्योगमा काम गर्ने 126 जना स्थायी कर्मचारीले विगत 10 महिनादेखि तलब पाएका छैनन्। कल्पना गर्नुहोस् त, एउटा परिवारको अभिभावकले 10 महिनासम्म एक पैसा पनि घर लैजान नपाउँदा उसको मानसिक र पारिवारिक अवस्था कस्तो होला? छोराछोरीको स्कुल फी तिर्न, बिरामी पर्दा औषधि किन्न र दैनिक खाद्यान्नका लागि उनीहरूले कतिजनासँग ऋण मागे होलान्। कर्मचारी मात्र होइन, त्यहाँ काम गर्ने ज्यालादारी र करारका मजदुरहरूको अवस्था झन कारुणिक छ। उद्योग चलाउन भन्दै चैत 12 पछि थप 50 जना कामदार त नियुक्त गरियो, तर उनीहरूलाई दिने तलबको कुनै ग्यारेन्टी छैन। हेटौडा सिमेन्ट पछि पर्नुको अर्को मुख्य कारण यहाँका पुराना मेसिनहरू हुन्, जुन झन्डै 50 वर्ष पुराना भइसके। आजको युगमा जहाँ निजी उद्योगहरूले भर्टिकल रोलर मिल जस्ता अत्याधुनिक प्रविधि प्रयोग गरेर कम लागतमा धेरै उत्पादन गरिरहेका छन्, हेटौडा सिमेन्ट भने दशकौं पुराना र थकित मेसिनहरूको भरमा छ। यी मेसिनहरूले धेरै बिजुली खान्छन् र उत्पादन क्षमता निकै कम छ। सहायक प्रबन्ध निर्देशक श्रेष्ठका अनुसार उद्योगलाई दीर्घकालीन रूपमा टिकाइराख्न दैनिक 2800 देखि 3000 मेट्रिक टन उत्पादनको क्षमता नयाँ र आधुनिक प्लान्ट आवश्यक छ। सहायक प्रबन्ध निर्देशक श्रेष्ठका अनुसार उद्योगलाई दीर्घकालीन रूपमा टिकाइराख्न दैनिक 2800 देखि 3000 मेट्रिक टन उत्पादन क्षमताको नयाँ र आधुनिक प्लान्ट आवश्यक छ। यसका लागि करिब 1 अर्ब 60 करोड रुपियाँको लगानी प्रस्ताव उद्योग मन्त्रालयमा पठाइएको छ। तर विगतका सरकारहरूले यसमा खासै चासो देखाएनन्। के अबको सरकारले यो ठूलो लगानी गरेर उद्योगलाई नयाँ जीवन देला? यस्तो जर्जर अवस्थामा देशको प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको आगमनले एउटा नयाँ तरङ्ग र आशा ल्याएको छ। बालेन जो आफ्नो दृढता र नतिजामुखी काम गर्ने शैलीका लागि चिनिन्छन्, उनले चुनावी अभियानका क्रममा स्वदेशी उत्पादन र बन्द सरकारी उद्योगको पुनरुत्थानलाई मुख्य एजेन्डा बनाएका थिए। हेटौडाका मजदुरहरू भनिरहेका छन्, अब बालेनले हाम्रो आँसु पुछिदिनेछन्। यसअघिका केपी शर्मा ओली नेतृत्वको सरकारले हेटौडा र उदयपुर सिमेन्ट उद्योगलाई निजीकरण गर्ने तयारी गरेको थियो। तर निजीकरणले मात्रै समस्या समाधान हुँदैन भन्ने तर्क पनि बलियो छ। बालेनको सोच सरकारी सम्पत्तिलाई सरकारी नियन्त्रणमै राखेर त्यसलाई व्यावसायिक ढङ्गले चलाउने देखिन्छ। यदि बालेनले यो उद्योगलाई 1 अर्ब 60 करोडको प्याकेज दिएर आधुनिकीकरण गरे भने यसले केवल सिमेन्ट मात्र उत्पादन गर्दैन, हजारौं युवाहरूका लागि रोजगारीको ढोका पनि खुल्नेछ। हाल हेटौडा सिमेन्ट करिब 1 अर्ब 36 करोड रुपियाँको दायित्वमा फसेको छ। यसमा कर्मचारीको तलब भत्ता मात्र होइन, अवकाश प्राप्त कर्मचारीको बक्यौता, सरकारलाई तिर्नुपर्ने कर तथा दस्तुर कोइला खरिद तथा ढुवानी खर्च र दैनिक ज्यालादारी मजदुरको भुक्तानी सामेल छ। उद्योगले कमाउने भन्दा बढी ब्याज र प्रशासनिक खर्चमै यसको ढोकुटी रित्तिँदै गएको छ। यति ठूलो वित्तीय खाडल पूर्णका लागि सरकारले विशेष आर्थिक प्याकेज ल्याउनुको विकल्प छैन। विशेष गरेर हेटौडा सिमेन्ट उद्योग केवल एउटा कारखाना मात्रै होइन, यो त हजारौं परिवारको जीविकोपार्जनको एउटा आधार र नेपालको औद्योगिक पहिचान हो। वर्षौंको भ्रष्टाचार, ढिलासुस्ती र व्यवस्थाले थलिएको यो उद्योगलाई अहिले एउटा बलियो राजनीतिक इच्छा शक्ति भएको नेतृत्वको खाँचो छ। बालेन शाहको सरकारले यदि यो उद्योगलाई पुनर्जीवन दियो भने यो नेपालको आर्थिक क्रान्तिको सुरुवात हुनेछ। 10-11 महिनादेखि तलब नपाएका ती कर्मचारीहरूको आँसु पुछिनेछ र हेटौडाको आकाशमा फेरि सिमेन्ट उद्योगको धुवाँ देखिनेछ। हामी सबैको चाहना यही छ कि सरकारी उद्योगहरू पनि नाफामा चल्न सक्छन् र देशको अर्थतन्त्रमा योगदान दिन सक्छन् भन्ने उदाहरण हेटौडा सिमेन्टले दिन सकोस्। बालेन सरकारको यो गजबको कामको पर्खाइमा अहिले सिङ्गो हेटौडा र देशभरका औद्योगिक मजदुरहरू छन्। के बालेनले यो चुनौतीलाई अवसरमा बदल्न सक्लान्? समयले पक्कै यसको उत्तर दिनेछ। तर अहिलेलाई भने एउटा ठूलो आशाको दियो बलेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।